कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि सम्बाद।
नमस्कार, कृषि सम्वादमा स्वागत छ। म कार्यक्रम प्रस्तोता गोमा पाण्डे। आज हामीसँग हुनुहुन्छ पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर लोकनाथ पौडेल। उहाँसँग हामीले दुधसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र दुधको मूल्य समायोजनको विषयमा कुराकानी उठिरहेको छ, जो किसानहरूले कुराकानी गरिरहेका छन्, के भइरहेको छ यसमा, यो विषयमा हामी कुराकानी गर्नको लागि डाक्टर साहब आइसक्नु भएको छ। म उहाँलाई ढिला नगरी स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अब तपाईँले भर्खरै भन्नुभयो यो दुधको मूल्य समायोजनसँग सम्बन्धित यो अहिले एक किसिमको हट केक भइराखेको छ, सबैतिर चर्चाको विषय भएको छ। त्यही विषयमा हामी गएको केही समयदेखि लागि परेका छौँ। मुख्यतया गएको हप्ता 10 दिनमा बेसिकल्ली मन्त्रालयले त्यतितिर काम गरिरहेको छ।
यो दुधको मूल्य समायोजन भनेको के हो सर? यसमा अलिकति स्पष्ट बनाइदिनुहोस् न।
मूल्य समायोजन भन्नाले के बुझिन्छ भने अहिलेको कुनै पनि वस्तुको मूल्य के कस्तो छ र त्यो मूल्यलाई केही थप गर्नुपर्ने, बढाउनु पर्ने अथवा घटाउनु पर्ने विभिन्न वस्तुस्थिति हेरेर घटाउन बढाउनु पर्ने अवस्था आयो भनेदेखि त्यस्तो गर्नेलाई मूल्य समायोजन भन्ने गरिन्छ। र दुधको केसमा भन्नुपर्दाखेरि अब दुधको मूल्य यथार्थमा प्रत्येक 2 वर्षमा समायोजन गर्ने गरिन्छ। बजारको अवस्था हेरेर, दुधको लागत हेरेर, उत्पादन लागत हेरेर, त्यसपछि बजारको अलि अरू मूल्य वृद्धिका कुराहरूलाई हेरेर त्यही अनुसार समायोजन गर्ने गरिन्छ, त्यही अनुसार फेरबदल गर्ने गरिन्छ।
हजुर
त्यही हिसाब किताबले अहिले चाहिँ 2076 साल भदौमा मूल्य समायोजन भएको थियो, त्यसपछि मूल्य समायोजन हुन सकेको छैन। त्यस कारणले अहिले चाहिँ 2 वर्ष 2.5 वर्ष भइसकेको कारणले सबैतिरबाट बेसिकल्ली मुख्य गरिकन कृषक दाजुभाइ दिदीबहिनीहरू जो दुध उत्पादक हुनुहुन्छ, त्यस्तै दुग्ध उत्पादक सहकारी सङ्घ, केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घका पदाधिकारीज्यूहरू हुनुहुन्छ, Nepal dairy industry association, Nepal dairy association लगायत उपभोक्ता हित संरक्षण मञ्च, अधिकार कर्मीहरू सबैतिरबाट यो दुधको मूल्य समायोजनको बारेमा व्यापक रूपमा चर्चा भइरहेको छ।
हजुर हजुर
त्यही हिसाब किताबले हामीले अहिले त्यो क्षेत्रमा काम गरिरहेका छौँ।
हजुर त पशुपन्छी तथा मत्स्य विकास महाशाखाको प्रमुख पनि हुनुहुन्छ होइन?
हजुर हजुर
यसमा चाहिँ हामीले दुधको मूल्य समायोजनमा पर्न सक्ने असरहरू चाहिँ के के रहेको छ, यो बारेमा नि हजुरले प्रश्न पारिदिन सक्नुभयो भने हाम्रो किसान अझै लाभान्वित हुन्थ्यो कि।
हजुर। दुधको मूल्य समायोजन गर्दाखेरि विभिन्न नीतिगत कुराहरू छन्।
हजुर
मुख्य गरिकन हाम्रो राष्ट्रिय दुग्ध विकास नीति 2078 छ। हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यो नीतिमा के विषयवस्तुहरू छन्, त्यो नीतिले कस्ता रणनीतिहरू अपनाएको छ, त्यसलाई हामी बेसिकल्ली हामीले त्यो हेर्ने गर्छौँ। र यो नीतिको 8.8मा, दफा 8.8मा स्पष्ट रूपमा के उल्लेख गरेको छ भने प्रत्येक 2 वर्षमा राष्ट्रिय दुग्ध विकास बोर्डको सिफारिसमा नेपाल सरकारले दुधको मूल्य समायोजन गर्न सक्नेछ भनेर उल्लेख गरेको छ।
हजुर हजुर
त्यो हिसाब किताबले अब मैले अघि नै भने 2076 भदौमा दुधको मूल्य समायोजन भइसकेपछि अहिले करिब करिब 2.5 वर्षसम्म दुधको मूल्य समायोजन भएको छैन। त्यस कारणले केही समय पहिले मात्रै 2078 पौष 26 गते राष्ट्रिय दुग्ध विकास बोर्डले एउटा समिति बनाएर त्यो समितिले 26 गते पौष 26 गते एउटा सिफारिस पेश गरेको छ।
हजुर हजुर
अहिलेको कन्टेस्टमा, अहिलेको परिवेशमा कृषकहरूले उत्पादन गर्ने दुधको लागत करिब करिब 56 56.5 रुपियाँ 1 लिटर दुध उत्पादन गर्नको लागि 56.5 57 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। र अहिले कृषकले पाएको भनेको करिब 53 53.5 रुपियाँ हो। भनेपछि प्रत्येक लिटर दुध उत्पादन गर्दाखेरि 1 लिटर दुधमा करिब करिब 3 रुपियाँ चाहिँ हामीलाई घाटा छ भनेर कृषक दाजुभाइ दिदीबहिनीहरूको गुनासो छ।
हजुर हजुर हजुर
र त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि गएको 2 वर्षमा राष्ट्रिय दुग्ध विकास बोर्डले गरेको सिफारिस अनुसार दानामा करिब करिब 17 देखि 20% बढोत्तरी भएको छ, ज्यालामा त्यही अनुसार बढोत्तरी भएको छ, दुध उत्पादन गर्ने गाई भैँसीहरूको उत्पादनमा के अरे मूल्यमा पनि वृद्धि भएको छ। त्यस्तै स्वास्थ्यका कुराहरू सबै क्षेत्रमा मूल्य वृद्धि भएको हुनाले अहिलेकै मूल्य रहने हो भनेदेखि हामीले दुध उत्पादन गर्न सक्दैनौँ। यो गाई भैँसीको पेसा व्यवसायबाट हामी अलिकति विचलित हुनुपर्ने अवस्था आउँछ भनेर कृषक दाजुभाइ दिदीबहिनीहरूले गुनासो गरिरहेको अवस्था हो।
कृषकहरूलाई प्रोत्साहन दिने मूल्य समायोजन मात्रै उपयुक्त विधि हो त?
कृषकहरूलाई राहत दिनको लागि दुधको मूल्य समायोजन मात्रै होइन, त्यसमा विभिन्न कुराहरू हुन्छन्।
हजुर
पहिलो कुरो त म आफै पनि सुदूरपश्चिमको धनगढीबाट लिएर पूर्वाञ्चलको 1 नम्बर प्रदेशको तेह्रथुमसम्म पुगेर कृषक दाजुभाइ दिदीबहिनीहरूसँग पनि अन्तर्क्रिया गर्ने मौका पाएको थिएँ। त्यस्तै दुग्ध व्यवसायी सङ्घ संस्थाहरूसँग, दुग्ध सहकारी सङ्घ संस्थाहरूसँग पनि सहकार्य माने छलफल गर्दाखेरि, अन्तर्क्रिया गर्दाखेरि के देखियो भन्दाखेरि अहिले दुध, यो अहिले हाम्रो फ्लस सिजन हो, बढी दुध उत्पादन हुने समय हो।
हजुर हो,
तथापि यो डेरी इन्डस्ट्रिजहरूले आफूले चाहेको आफ्नो प्लान्टले प्रशोधन गर्न सक्ने क्षमता अनुसारको दुध पाउन सक्नुभएको छैन।
छैन छैन, पक्कै पनि हो।
यो सिजनमा जहिले बढी दुध उत्पादन हुनुपर्ने त्यो अवस्थामा पनि दुध उत्पादन हुन सकेको छैन।
हजुर
यसको कारण के हो त भनेर सबैतिरबाट हामी विभिन्न सेक्टरबाट अध्ययन अनुसन्धान गर्दाखेरि के पाइयो त भन्दाखेरि एक त विगत 2 वर्षमा कोभिड-19ले आहत पारेको अवस्था रह्यो। गएका 2 वर्षमा उत्पादन भएको दुध दुग्ध विकास संस्थान लगायत अरूबाट पनि त्यति खरिद गर्न सम्भव भएन। हुन त दुग्ध विकास संस्थानले वास्तवमा यो नेपाल सरकारको संस्था भएको हुनाले धेरै मेहनत गरेर दुध खरिद गरिदिनु भयो, तर अन्य ठाउँबाट दुध खरिद गर्नलाई अलिकति गाह्रो भयो।
हजुर
त्यस कारणले पनि कृषक दाजुभाइ दिदीबहिनीहरूले अलिकति अब यही अवस्था रह्यो भनेदेखि हामीले उत्पादन गरेको दुध चाहिँ बिक्री भएन भने के हुन्छ भन्ने हिसाब किताबले पनि अलिकति कटौती गर्नुभयो एउटा।
पक्कै पनि।
अर्को चाहिँ दुधको मूल्य नै कम भयो। 2.5 वर्ष पहिले 53 53.5 रुपियाँ माने खरिद मूल्य कायम भएको, चिल्लो पदार्थमा आधारित भएर र चिल्लो रहित ठोस पदार्थ र टोटल सोलिड भन्छौँ हामी, कुल ठोस पदार्थमा आधारित भएर मूल्य निर्धारण हुन्छ। त्यो गर्दाखेरि 53.5 रुपियाँ मात्रै दुधको मूल्य निर्धारण भएको, तर परल मूल्य 56-57 भएको अवस्थामा कृषक दाजुभाइ दिदीबहिनीहरूको गुनासो के रह्यो त भन्दाखेरि कमसेकम हाम्रो परल मूल्यलाई मिट गर्ने गरी, भेटाउने गरी र 1-2 रुपियाँ हामीलाई 1 लिटर दुधमा आउने तरिकाले वृद्धि भयो भने हामी उत्पादन गर्न सक्छौँ, उत्पादन बढाउन सक्छौँ, बाहिरबाट दुध ल्याउनु पर्दैन भन्ने सबै क्षेत्रबाट आएको हुनाले यसलाई चाहिँ मूल्य समायोजनलाई हामीले 1 नम्बरमा राख्यौँ।
हजुर हजुर हजुर
त्यसपछि यहाँले राखेको कुराहरूमा मूल्य समायोजन गर्दाखेरि 1 नम्बरमा कृषकहरूलाई राहत हुने भयो, कृषकहरू प्रोत्साहित हुनुहुने भयो।
पक्कै पनि।
त्यसपछि अन्य कुराहरूमा कृषकहरूलाई जस्तै भनौँ न सफ्ट लोनका कुराहरू, कम ब्याजमा ऋण दिने कुराहरू भयो, अनि पछि उत्पादकत्व वृद्धि गर्नको लागि नस्ल सुधारका कार्यक्रमहरू भयो, त्यस्तै दाना पानीका कुराहरू भयो, हरियो घाँसको कार्यक्रमका कुराहरू भयो, बिजुली उहाँहरूले खपत गर्नुहुन्छ त्यसमा अनुदानका कुराहरू भयो, 1 लिटर दुध उत्पादन गरे बापत विभिन्न स्थानीय तहहरूमा दुधको उत्पादनमा आधारित भएर केही अनुदानका कुराहरू, यी कुराहरू पनि समावेश गर्नुपर्छ।
हजुर हजुर
यो होइन कि
हो, मैले अब यसमा हजुरलाई जोडिहालेँ अलिकति।
हजुर
अब यो दुधको त छँदैछ होइन, हामीले दुध उत्पादनलाई अझै राम्रो बढाउनको लागि चाहिँ हामीले पशु नस्लको पनि सुधार गर्नु एकदमै जरुरी छ।
हजुर
यसमा चाहिँ पशु नस्ल सुधारको लागि चाहिँ नि हालको अवस्था कस्तो रहेको छ?
हजुर पशु विकासका, पशु सेवाका कुरा गर्दाखेरि हामी 4वटा खम्बा भन्छौँ, 4 पिलर्स भन्छौँ।
हजुर
एउटा पशु स्वास्थ्य, अर्को पशु प्रजनन, अर्को चाहिँ के अरे पशु नस्ल सुधार र व्यवस्थापन बजार भनेर हामी 4वटा खम्बा भन्छौँ।
हजुर
4वटा खम्बाको उत्तिकै महत्त्व छ, तथापि अझै सबभन्दा महत्त्वपूर्ण खम्बा भनेको पशु प्रजनन हो, पशु नस्ल सुधार हो। यो किन पनि हो भन्दाखेरि पशु नस्ल सुधार यस्तो एउटा पाटो हो जुनले त्यो नस्ल सुधार भइसकेपछि उसको लाइफ लङ एचिभमेन्ट हुन्छ।
हजुर
एकचोटि बाबुआमाबाट गुण लिएर बाछी अथवा बाछो अथवा पाडो पाडी आइसकेपछि उसको जिन्दगीभरलाई त्यो गुण लिएर आउँछ। पानीको कुरा, स्वास्थ्यका कुराहरू डे टु डे हेर्नुपर्ने हुन्छ। त्यस कारणले यो पशु नस्ल सुधार अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले नेपाल सरकारले विगत 10-11 वर्षदेखि पशु नस्ल सुधारको राष्ट्रिय अभियान कार्यक्रमहरू ल्यायो, जसले गर्दाखेरि 10 वर्ष पहिले मुस्किलले यो देशमा 1 लाख 1.5 लाख जनावरमा मात्रै कृत्रिम गर्भाधान हुन्थ्यो भने अहिले हामी 7 लाख पशुहरूमा, गाई भैँसीहरूमा नस्ल सुधार गर्न सकेका छौँ।
हजुर हजुर
त्यस कारणले यो पाटो राम्रो छ, राम्रो सुधार भइरहेको छ। त्यस कारणले पशु उत्पादन र उत्पादकत्व बढाउनको लागि पशु नस्ल सुधार अत्यन्तै महत्त्वपूर्ण पाटो हो।
पशु नस्ल सुधारको साथसाथै हामीले अब उसको लागि चाहिने जुन पशु आहारको पनि कुराकानी गर्नलाई एकदम उचित मान्छु होइन।
हजुर हजुर।
के छ सर अहिले आहारामा कस्तो कामहरू भइरहेको छ?
राम्रो नस्लको हुँदाहुँदै पनि यदि राम्रो पशु आहारा भएन, राम्रोसँग व्यवस्थापन भएन, आहाराको व्यवस्थापन गर्न सकिएन भने राम्रो पशु हुँदाहुँदै पनि सोचे जस्तो उत्पादन हुँदैन।
हजुर, पक्कै पनि।
र उत्पादन लागतको कुरा म अघि नै गरेँ। गाई भैँसीको केसमा दुध उत्पादन गर्दाखेरि टोटल लागतको करिब 50 देखि 60% आहारामा खर्च हुन्छ।
हजुर।
त्यसकारण जति आहारा सस्तो भयो त्यही अनुसार दुध उत्पादन पनि सस्तो हुन्छ। त्यस कारणले हामीले जसरी अघि भने म 10-12 वर्ष पहिलेदेखि हामीले पशु नस्ल सुधार राष्ट्रिय अभियान ल्यायौँ।
हजुर।
त्यसको 1-2 वर्षपछि यो नस्ल सुधारले मात्रै हुँदैन, त्यो त चाहिन्छ नै, त्यसको साथसाथै आहाराको पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले फोरेज मिसन कार्यक्रम, पशु आहारा विकास कार्यक्रम भनेर ल्यायौँ, जसले गर्दाखेरि हरियो घाँस, वर्षैभरि हरियो घाँस उत्पादन गर्ने विधिहरूको बारेमा, त्यसको बिउको बारेमा, प्रयोग गर्ने तरिकाको बारेमा, खुवाउने तरिकाको बारेमा पनि कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ सहयोग गऱ्यौँ, जसको फलस्वरूप अहिले विभिन्न ठाउँमा यहाँ जानुभयो भनेदेखि विभिन्न नयाँ नयाँ जातका उन्नत जातका घाँसहरू अहिले पनि भइरहेको छ, कन्टिन्यू छ।
हजुर, अहिले पनि भइरहेछ। हजुर।
अहिले त स्थानीय तह प्रदेशबाट पनि यो उन्नत जातको घाँसको लागि कार्यक्रमहरू गइरहेको छ। र हामी सबैले कृषक दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने खुवाएर मात्रै हुँदैन। हाम्रो सिद्धान्तले के भन्छ भने एक दिनलाई चाहिने जति दाना पानी हो त्यसको 1/3 दानाबाट दिने, 2/3 घाँसबाट दिने, घाँसबाट दिनेमा पनि 1/3 सुक्खाबाट दिने, अनि 2/3 हरियोबाट दिने, हरियोमा पनि 1/3 कोसेबालीबाट दिने, बाँकी 2/3 अकोसेबाट दिने।
हजुर। हजुर।
त्यसरी मिलाएर दियौँ भने हाम्रो उत्पादन पनि राम्रो हुन्छ र घाँसमा आधारित पशुपालन गऱ्यौँ भनेदेखि पक्कै पनि हामीले उत्पादन गर्ने दुध सस्तो पर्छ, जसले गर्दाखेरि अहिले मैले अघि नै भने नि हजुरलाई 53, 53.5 रुपियाँ लिटर अहिले जुन पैसा पाइराख्नुभएको छ हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले र उत्पादन 56-57 रुपियाँ छ, त्यसलाई घटाउनको लागि निश्चित रूपमा पशु नस्ल सुधार र पशु आहारामा जानुपर्छ।
हजुर। पक्कै पनि। अब यसमा अब पशु नस्ल सुधार पनि भयो, पशु आहारा पनि भयो र त्यो भइसके पश्चात त दुधको उत्पादन त बढ्ने नै भयो।
हजुर
दुधको उत्पादन पश्चात हामीले अब यो बजारको पनि व्यवस्था कस्तो छ भन्ने विषयमा अलिकति मैले हजुरलाई प्रश्न पारिदिन आग्रह गरेँ होइन। यसमा अब दुधको बजारमा के गरिरहेछन् अहिले सरकारले, त्यतापट्टि ध्यान कस्तो दिइरहेछ?
हजुर। अब अहिले के छ भने देशभरिमा, नेपालभरिमा वार्षिक रूपमा करिब करिब 23 लाख मेट्रिक टन दुध उत्पादन हुन्छ।
हजुर।
त्यसमध्येको 17% दुध मात्रै औपचारिक क्षेत्रमा आउँछ।
हजुर।
औपचारिक क्षेत्र भनेको कस्तो भन्दाखेरि प्रशोधनको लागि आउने विभिन्न, चाहे त्यो दुग्ध विकास संस्थान होस् चाहे अन्य प्राइभेट डेरीहरू हो, त्यहाँ आएर प्रशोधन भएर अनि प्याकेट भएर गएको दुध भनेको टोटल जम्मा जम्मी देशमा उत्पादन भएको दुधको 17% आउँछ।
हजुर। हजुर।
अनि बाँकी 33% दुध विभिन्न होटलमा अथवा घर घरमा लगेर प्लास्टिकमा राखेर लगेर दिने अनौपचारिक क्षेत्रमा 33% जान्छ।
हजुर।
भनेपछि टोटल दुधको 50% बजारमा जान्छ र बाँकी 50% घर घरमा आफ्नो घरमा उपभोग भएको अवस्था छ। अब यसको बजारीकरणको लागि मुख्य गरिकन ठुला डेरीहरू त आफ्नो ठाउँमा छँदैछ, उहाँहरूले प्रयास गर्नुभएको छ, चाहे त्यो दुग्ध विकास संस्थान होस् चाहे अन्य प्राइभेट डेरीहरू उद्यमीहरू हुनुहुन्छ, हामी सम्मान गर्नुपर्छ, उहाँहरूले सहयोग गर्नुभएको छ है, उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यसको साथसाथै मुख्य गरिकन बजारको लागि केन्द्रीय दुग्ध सहकारी सङ्घ भन्ने छ, सहकारीको माध्यमबाट पनि बजारीकरण भइरहेको छ। र अझै हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले विगत 4-5 वर्ष पहिले दुधको बिदा मनाउने गर्थ्यौँ। त्यसको भनेको हप्तामा 2-3 दिन मिल्क होलिडे, 2-3 दिन चाहिँ कृषकहरूले उत्पादन गरेको दुध डेरीले किन्न नसकेको अवस्था हुन्थ्यो।
हजुर। मिल्कको होलिडे। हजुर। हजुर।
अब अहिले प्राइभेट डेरीहरू पनि आइसक्नुभयो, आएर चाहिँ प्रोसेसिङ क्षमता बढाउनु भयो।
हजुर।
त्यसको साथसाथै हामीले मुख्य बुझ्नुपर्ने कुरा के छ भने दुध, झोल दुध मात्रै बिक्री गरेर भएन, हामी प्रोडक्ट डाइभर्सिफिकेसन भन्छौँ, उत्पादन विविधीकरण।
हजुर।
दुधको साथसाथै दही, आइसक्रिम, मिठाईहरू होला, पनिर होला, चिज होला, यतातिर छुर्पी अहिले कति राम्रो भएको छ छुर्पीमा, यतातिर पनि हामी गयौँ भने नेपालमा दुधको बजारको अभाव छैन, बाहिरबाट दुध ल्याउनु पर्ने अवस्था छैन।
पनिरहरू होला। हजुर। हजुर। पक्कै पनि हो।
कृषक दाजुभाइ दिदीबहिनीहरू एकदमै उत्साहित हुनुहुन्छ। मुख्य कुरा के छ भन्दाखेरि दुधको मूल्य समायोजनका साथसाथै अन्य उहाँहरूलाई अभिप्रेरित गर्ने कुराहरू, पशु नस्ल सुधार, आहाराका कुराहरू, केही अनुदानका कुराहरू, बजारका कुराहरू, अनि कम के अरे ब्याजमा ऋणका कुराहरू, यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर। पक्कै पनि अब हामीले यी सबै कुराहरूलाई समेटेर अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई नभनी नहुने कुराहरू केही छन्?
कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि दुध उत्पादन गर्दाखेरि दानामा मात्रै आधारित भएर दुध उत्पादन नगर्नुहोस्। दानामा भन्नाले प्रोसेस्ड जुन चाहिँ फिड छ नि, के अरे फिड प्लान्टबाट उत्पादन गरेको बोरामा आएको दानामा आधारित गरेर पशुपालन गर्नुभयो, दुध उत्पादन गर्नुभयो भने फाइदा हुँदैन।
हजुर हजुर
त्यसको लागि हरियो घाँसमा आधारित पशुपालन गर्नुहोस्, त्यही अनुसार उत्पादकत्व बढाउनुहोस्, पशु नस्ल सुधारमा ध्यान दिनुहोस्, बजारको नेटवर्किङ गर्नुहोस् र शुद्धतामा विशेष ध्यान दिनुहोस्, हैन। अब भनौँ न अलिकति अशुद्धताको कारणले गर्दाखेरि कहिलेकाहीँ उपभोक्ताहरू चाहिँ अलिकति पछाडि हच्केको पनि अवस्था छ, त्यतिर पनि ध्यान दिनुहोस् र सकेसम्म उत्पादन लागत घटाउनको लागि घाँसमा आधारित पशुपालन, त्यस्तै पशु स्वास्थ्यका कुराहरू, खोपका कुराहरू छन्, विभिन्न खोरेतका खोप छन्, एचएसबिक्यूका खोप छन्। हामी भन्ने गर्छौँ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु ठिक भन्छौँ, त्यतिर पनि ध्यान दिनुहोस् र विशेष गरिकन नस्ल सुधारमा ध्यान दिएर दुध उत्पादन गर्नुहोस् र त्यसमा हामी सबैको भलाइ छ। हाम्रो उत्पादन लागत नै कम भयो भने निश्चित रूपमा मुनाफा बढी हुन्छ, मुनाफा बढी भयो भने व्यवसाय अगाडि जान्छ। मेरो हार्दिक अनुरोध, विनम्र अनुरोध यही नै छ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर लोकनाथ पौडेल। उहाँ पशुपन्छी तथा मत्स्य विकास महाशाखाका प्रमुख हुनुहुन्छ। उहाँले आफ्ना धेरै राम्रा कुराहरू र धेरै राम्रा तर्कहरू राख्नुभयो। तपाईँलाई पनि यो कार्यक्रम अवश्य पनि राम्रो लाग्यो भन्ने आशा गरेको छु। हस्त दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण युनिटका साथ म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि सम्बाद।